पर्वत र स्याङ्जाको सिमानामा पर्ने डहरे देउरालीमा भेटिए भयानक भैरव। डहरे देउराली आश्रमदेखि भवानी देवीको मन्दिर जाने बाटोमा देखिने पहाड नै भैरव आकृति पहाड हो, जहाँ भैरवको आकृति स्पष्ट रूपमा देख्न सकिन्छ। करिब 100 फिट भन्दा अग्लो रहेको छ।
चाहिँ कामधेनु गाईको शिर छन् होइन। अनि त्यस पछाडि चाहिँ त्यहाँ अब म सुरुङ खोज्दैछु, सुरुङ भएर फेला पार्न सकेन। अनि त्यहाँ पूर्वतिरै चाहिँ झाँक्री महाराज हुनुहुन्छ, झाँक्रीजी हुनुहुन्छ होइन। अनि दक्षिणमा चाहिँ तल आसनमा चाहिँ सिंहको चाहिँ उस छ, त्यसभन्दा माथि चाहिँ हनुमानजी हुनुहुन्छ। अनि कालीखर्क तल, कालीखर्क त मन्दिरै छ त्यो त बाटोभन्दा मुनि हो। कालीखर्क एक पाउ भनिन्छ, शिव के अरे त्यहाँ भगवती माताको एक पाउ भनिन्छ त्यसलाई। अनि पश्चिमतर्फ चाहिँ कहाँ के अरे इच्छाधारी नाग, अनि त्यस पछाडि चाहिँ सानी देउराली, अनि दक्षिणमा मोक्षद्वार, अनि त्यस पछाडि चाहिँ अब भैरव, अनि सिद्ध बाबा।
भगवान भैरव को हुन्?
भैरवले भयानक वा डरलाग्दो रूपलाई जनाउने गर्दछ। भैरवलाई डरलाई नाश गर्ने वा डर नभएको चिनिन्छ। हिन्दू धर्म ग्रन्थ अनुसार आफ्ना भक्तहरूलाई भयानक शत्रुहरू, लोभ, वासना र क्रोधबाट बचाउने काम भैरवले गरेका हुन्छन्। यस्ता शत्रुहरू निकै खतरनाक हुने र तिनीहरूले भक्तहरूलाई कहिल्यै पनि परमेश्वरको खोजी गर्न नदिने गर्दछन्। अर्को व्याख्या अनुसार भयको अर्थ सृष्टि, रको अर्थ जीविका र ओको अर्थ विनाश हो। त्यसैले भैरव नै जीवनका तिनै चरणको सृष्टि, निरन्तरता र विघटन गर्ने परम शक्ति हो।
भैरवका प्रकार। असितङ्गा, रुद्र, चन्द, क्रोध, मन्मट्टा, कपाली, भीषण, संहार।